जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू: जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले व्यस्तता केमा छ? जिल्ला समन्वय समितिको कार्यालयको तपाईँ प्रमुख हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
अहिले हामी गत आर्थिक वर्षको जिल्लाका सबै पालिका र कार्यालयहरूको वार्षिक समीक्षा कार्यक्रमको तयारीमा जुटेका छौँ। यही कार्तिक 20 र 21 गते 2 दिन हामीले समीक्षा कार्यक्रम राखेका छौँ, त्यसकै तयारीमा छौँ।
गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए?
खास गरेर जिल्ला विकास समितिको कार्यक्षेत्र त्यति ठुलो छैन, समन्वय र अनुगमन मात्रै हो। त्यसमा हामीले आफूले निर्वाह गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू, हामीलाई कानुन बमोजिम दिएका अधिकारहरू प्रयोग गरेका छौँ। त्यसमा हामी सन्तुष्टि नै छौँ।
यो जिल्लामा ठुला ठुला उद्योगहरू, क्रसर बालुवा प्रशोधन उद्योगहरू पनि रहेका छन्। तपाईँहरूले अनुगमन गर्नुहुन्छ, अनुगमनको क्रममा त्यहाँ गएर के कस्ता कुराहरू तपाईँहरूले गर्नुहुन्छ स्पष्ट पारिदिनुहोस् न।
खास गरेर कर्सर उद्योगको सन्दर्भमा गत वर्ष नै गृह मन्त्रालयले त्यो सन्दर्भमा अनुगमनलाई जिल्ला प्रशासनलाई अधिकार दिएको थियो र गएको वर्ष हामीले जिल्ला अनुगमन समितिबाट ती उद्योगहरू अनुगमन पनि गऱ्यौँ र ती मापदण्ड विपरीतका उद्योगहरू जुन बन्द छन् ती उद्योगहरू बन्द नै रहेको अवस्था छ र कतिपय उद्योगहरू सञ्चालन छन्, तिनीहरूलाई मापदण्डभित्र रहेर आवश्यक कागजात प्रक्रियाहरू पुर्याएर सञ्चालन गर्न, अन्यथा कारवाही हुने बेहोरा समेत हामीले जानकारी गराएको अवस्था छ।
समन्वय अनुगमन आवश्यकता खास किन छ, के कारणले हो?
अब यसको आवश्यकता त संविधानले नै अब व्यवस्था गरेको विषय भयो। जिल्ला समन्वय समिति एउटा कार्यालय स्थापना गर्यो र समन्वयको र अनुगमनको अधिकार दियो। खासै गरेर औचित्य त्यति खासै देखिँदैन, किन भन्दाखेरि हामीले गरेको अनुगमनको प्रभावकारिता अथवा अनुगमन क्रममा केही कमी कमजोरी देखिएमा त्यसलाई कार्यान्वयन गर्ने निकाय छैन, हामीले सुझाव दिने मात्रै हो। त्यस कारणले जिल्ला समन्वय समिति कार्यालय राख्दाखेरि यसको भूमिकालाई अलि प्रभावकारी बनाउनुपर्ने आवश्यकता छ। अब यो कुरा त राज्यले महसुस गर्नुपर्ने विषय हो।
10वटा पालिका रहेका छन् यो जिल्लामा, पालिकासित तपाईँहरूको समन्वय कुन कुन कुरामा हुन्छ?
पालिकाहरूसँग हाम्रो समन्वय खास गरेर हामी वार्षिक समीक्षाको सन्दर्भमा, जिल्ला सभाको सन्दर्भमा, स्थानीय तहको संस्था क्षमता स्वमूल्याङ्कनको सन्दर्भमा, स्थानीय तहको वित्तीय मूल्याङ्कनको सन्दर्भमा र साझा सरकारका विषयहरू, अहिले छाडा चौपायाको विषयहरू छ, ती विषयहरूमा लगायत अन्य विकास निर्माणका कार्यहरूका विषयमा हामी र जिल्लाका सरकारका विषयहरूमा हाम्रो चाहिँ समन्वय, सहकार्य र भेटघाट छलफल हुने गरेको छ।
तपाईँहरू एकातिर कर्मचारी, अर्कोतिर जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, प्रमुख उपप्रमुख सदस्यहरू। मनमुटावका कुराहरू, मिसअन्डरस्ट्यान्डिङका कुराहरू धेरै जिल्ला समन्वय समितिमा हामीले देखेका छौँ। हाम्रो यहाँ के छ?
कपिलवस्तुमा धेरै राम्रो छ। अघिल्लो कार्यकालमा पनि खासै समस्या थिएन, अहिले पनि सबै टिमसँग हामी कर्मचारीको राम्रो सम्बन्ध व्यवहार छ। खास गरी यहाँ मात्रै होइन कि जिल्ला समन्वय समिति र पालिकाहरूको सम्बन्ध पनि राम्रो सुमधुर रहेको छ। हाम्रो जिल्लामा पालिका र जिल्ला समन्वय समितिको बिचमा द्वन्द्व पनि छैन, जिल्ला समन्वय आफैभित्र पनि कुनै प्रकारको समस्या विरोधाभास छैन। हामी सबै मिलेर काम गरिरहेछौँ।
कतिपयको भनाइ के पनि रहेको छ भने जिल्ला समन्वय समितिको कार्यालयको औचित्य रहेन, अब यसलाई सञ्चालनमा ल्याउनु हुँदैन भन्ने कुराहरू पनि छ सर, यसलाई हजुर मान्नुहुन्छ?
त्यसमा धेरै हदसम्म सत्यता छ कि यसलाई अलिकति अधिकार प्रदान गरेर अलिकति सबल र सक्षम बन्नु पर्यो, अन्यथा आवश्यकता त्यो खासै महसुस हामीले पनि नगरेको अवस्था छ। खास गरेर जनप्रतिनिधि र कर्मचारीहरूले काम नपाएको अवस्था पनि हो, यथार्थ हो, त्यसलाई स्वीकार गर्नुपर्छ।
जहिलेसम्म तपाईँ यस कार्यालयमा बस्नुहुन्छ, जिल्ला समन्वय अधिकारीको रूपमा कसरी अगाडि बढ्ने के सोच राख्नु भएको छ? कुन कुराहरू सुधार भइदिए राम्रो हुन्थ्यो? सबैको साथ सहयोग कस्तो हुनुपर्छ?
जिल्ला समन्वय समितिमा कार्यालय प्रमुख भएपछि मैले कार्यालयका आन्तरिक कुराहरू लगायत विभिन्न कुरामा धेरै नदेखिने हिसाबले देखिने खालका कामहरू त खासै छैनन्, नदेखिने आन्तरिक कामहरू थुप्रै गरेको छु र पालिकाहरू समन्वय र सहकार्य पनि अगाडि बढाएको छु। जिल्ला समन्वय समितिले गर्नुपर्ने स्थानीय तहको सम्पर्क समन्वय र सहयोग काम पनि राम्रो रहेको छ र यस सन्दर्भमा म चाहिँ जिल्ला समन्वय समितिमा हामीले दिएको अधिकारभित्र रहेर आफू क्रियाशील भएको संस्थाको आफ्नो भूमिकाप्रति सन्तुष्ट छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि।